दर्शकबिन नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेशमा कोरोनाको जोखिम बढ्दो अवस्थामा छ। हालसम्म प्रदेशमा 10,000 बढी संक्रमित भइसकेका छन्। 1700 बढी कोरोनाका सक्रिय संक्रमित प्रदेशमा रहेका छन्। यही बेला प्रदेश सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि विभिन्न प्रयासहरू गरिरहेको छ। प्रदेश सरकारले आवश्यक आइसियु र भेन्टिलेटरको पनि व्यवस्था गरेको छ। यसैबीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले नागरिकको स्वास्थ्य उपचारमा कुनै पनि कमी हुन नदिन प्रदेश सरकार कटिबद्ध भएर लागिरहेको बताउनु भएको छ। कैलालीबाट हाम्रा संवाददाता निर्मला खडायतले पठाएको यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा हरेक दिन कोरोनाका नयाँ संक्रमित भेटिने क्रम बढ्दो छ। प्रदेशमा सुरुवातमा सामान्य लक्षण बिनाका कोरोना संक्रमितहरू भेटिरहेका थिए, तर पछिल्लो समय लक्षण सहितका गम्भीर प्रवृत्तिका कोरोनाका संक्रमितहरू बढिरहेका छन्। प्रदेश सरकारले पनि विगतदेखि नै कोरोना रोकथाम तथा नियन्त्रणका लागि विभिन्न कामहरू गर्दै आइरहेको छ। सुरुवातमा कैलालीमा रहेको सेती प्रादेशिक अस्पताल र कञ्चनपुरमा रहेको महाकाली अस्पतालको स्तरोन्नति गरेको प्रदेश सरकारले त्यहाँ 50-50 बेड क्षमताको नयाँ कोरोना अस्पतालको पनि निर्माण गरेको हो। प्रदेश सरकारले यही बेला आवश्यक आइसियु र भेन्टिलेटरको पनि व्यवस्थापन गरेको सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताउनु भएको छ।
हामीले सुरुको स्टेजमा हेर्ने हो भने हामीले क्वारेन्टाइन, आइसोलेसन, जनचेतना, सीमानाकाहरूमा बढी केन्द्रित भयौँ। त्यतातिर चाहिँ हामीले बढी फोकस गऱ्यौँ र त्यति बेला हामीले सङ्क्रमितहरूलाई यानि कि पोजिटिभ सङ्क्रमित जुन देखिनु भएको थियो उहाँहरूलाई हामीले क्वारेन्टाइनमै राख्यौँ, आइसोलेसनमै सेपरेट सेपरेट गरेर राख्यौँ। प्रत्येक स्थानीय तहहरूले चाहिँ एकदम तदारुकताका साथमा लाग्नुभयो, जसले गर्दाखेरि समुदाय स्तरमा घर परिवारमा चाहिँ यो सङ्क्रमण चाहिँ फैलिएको अवस्था थिएन। केही समय बिचमा एकदमै न्यून भयो, सङ्ख्या घट्यो र त्यसपछि फेरि दोस्रो चरणकोमा चाहिँ हामी आयो र त्यसमा चाहिँ के भयो भने अब होम क्वारेन्टाइन र होम आइसोलेसनको कन्सेप्ट आएपछि व्यक्तिहरू घरमा बस्न थाले, घरमै क्वारेन्टाइन बस्न थाले र सङ्क्रमितहरू पनि घरमै बस्न थाले। अब यसपछि चाहिँ अलिकति परिवारका सदस्यहरूमा चाहिँ सङ्क्रमण चाहिँ बढ्न गयो र अलिअलि अब कुन चरणमा छ भन्ने चाहिँ भन्न ठ्याक्कै सकिँदैन, समुदाय स्तरमा करिब करिब गइसकेको अवस्था चाहिँ छ। अस्पतालको सेवा शुद्धिकरणमा चाहिँ बढी जोड गर्यो र तपाईँहरूले चाहिँ सबैलाई जगजाहेर छ, सेती र महाकालीमा हामीले 50 बेडको छुट्टै अस्पताल बनायौँ र त्यसै गरेर पिसिआरका ल्याबहरू स्थापना गऱ्यौँ हामीले, जुन चाहिँ छँदै थिएन। 3टा चाहिँ प्रदेश सरकारले, अब अहिले 6 ठाउँमा चाहिँ हाम्रो टेस्टिङको चाहिँ छ, 7औँ महाकालीमा पनि सुरु हुने अवस्थामा चाहिँ पुगिसकेको अवस्था छ। स्थानीय तहले पनि यसमा चाहिँ धेरै सहयोग गरेको अवस्था चाहिँ छ। र अबको त्यसपछिको पाटो भनेको हाम्रो यो आइसियु भेन्टिलेटरका कुराहरू जुन चाहिँ छ ती कुराहरूमा प्रदेश सरकारले बढी जोड गर्यो र 20वटा भेन्टिलेटर प्रदेश सरकारले आफ्नै बजेटबाट चाहिँ खरिद गरेर चाहिँ ल्याएको अवस्था चाहिँ छ। र सेती र महाकालीमा गत वर्ष पनि हामी सङ्घीय सरकारबाट पनि बजेट आयो, हामीले प्रदेश सरकारले पनि बजेट दिएर आइसियु र भेन्टिलेटर अस्पतालबाट पनि खरिद गर्न लगायौँ र यो वर्ष सङ्घीय सरकारबाट महाकाली र टिकापुरको लागि छुट्टै चाहिँ आएको अवस्था चाहिँ छ। उहाँलाई 4वटा भेन्टिलेटर र 10वटा आइसियु बेड स्थापनाको लागि पैसा गइसकेको छ, टेन्डर प्रक्रियामा चाहिँ छ। र त्यसपछि अब अर्को पाटो चाहिँ हामीले जुन प्रदेश सरकारले खरिद गरेका 20वटा भेन्टिलेटरहरू छन्, अहिलेको हकमा हेर्ने हो भने हामीले महाकाली, सेती र टिकापुरमा दिइसकेको अवस्था चाहिँ छ, डोटीमा पनि पुर्याइसकेको अवस्था चाहिँ छ, त्यहाँ जडान गर्ने कार्य भइरहेका छ। एकातिर आधारभूत स्वास्थ्य सेवालाई पनि सञ्चालन गरिराख्नुपर्ने अवस्था, नियमित सेवा प्रदान गरिराख्नुपर्ने र त्यसमा चाहिँ झन् कोभिडले चाहिँ झन् चाहिँ थप समस्या भएकोले जनशक्ति व्यवस्थापनमा हामीलाई धेरै ठुलो चुनौती चाहिँ छ। र अर्को पाटो अब हामीले चाहिँ आगामी दिनमा एचडियु भन्ने हाई डिपेन्डेन्सीका बेडहरू राख्नको लागि पनि हामीले चाहिँ सङ्घीय सरकारले हामीलाई बजेट प्राप्त भएको चाहिँ छ। अब यो खरिद प्रक्रियामा गइसकेको अवस्था चाहिँ छ। अब हामी सेती र महाकालीमा चाहिँ हामी 25-25 बेडको छ भने पहाडी जिल्लाहरूमा चाहिँ 10-10 बेडको एचडियु स्थापना हुन्छ र टिकापुरमा 15 बेडको एचडियु युनिट चाहिँ स्थापना हुन्छ। त्यो पछिल्लो समयमा जुन सङ्ख्या वृद्धि हुँदैछ र त्यसलाई चाहिँ सहज रूपमा चाहिँ उपचारको व्यवस्थापन गर्न सकिन्छ भनेर प्रदेश सरकारको चाहिँ ध्यानकर्षण चाहिँ यतातिर छ र रिक्त रहेको जनशक्तिमा पनि हामीले भ्याकेन्सी खोलेका छौँ। त्यसको चाहिँ अब हामी सर्ट लिस्टिङ गरेर केही दिनमै उहाँहरूलाई चाहिँ हामी रिक्रुट गर्छौँ। तर हामीले खोजेको, हामीले चाहेको जुन जनशक्ति हो, विशेषज्ञ जनशक्ति, त्यो चाहिँ नपाएको अवस्था चाहिँ छ।
प्रदेश सरकारले विगतबाटै कोरोना रोकथाममा प्रयास गर्दै आइरहेको भए पनि संक्रमणको क्रम भने जारी छ। संक्रमण बढ्दै जान थालेपछि प्रदेशमा रहेका स्वास्थ्य उपकरणहरू अपर्याप्त हुने सम्भावनालाई मध्यनजर गर्दै प्रदेश सरकारले थप आवश्यक संरचना र उपकरणहरू थप्ने योजना अघि बढाएको उहाँको भनाइ छ।
पछिल्लो चरणमा जुन सङ्ख्या वृद्धि भइरहेका छ यसमा हामी लागिरहेका छौँ। फेरि 50 बेडको चाहिँ प्रिफेबको चाहिँ बनाउने भनेर हामीले डिजाइन ड्रइङ चाहिँ को लागि हाम्रो सहरी विकास प्रदेशको सहरी विकास कार्यालय छ, उसलाई हामीले अनुरोध गरेका छौँ। त्यो प्राप्त भएपछि हामी क्याबिनेटमा प्रस्ताव लगेर बजेट निकासा गराएर हामी त्यहाँ चाहिँ फेरि 50 बेडको थप अहिलेको भन्दा अलिकति मोडिफाई गरेर, जसमा हामी करिब करिब 5वटा जति क्याबिन राख्छौँ, अब अलिकति क्याबिन राख्छौँ, आइसियुको लागि पनि सेटअप गर्नको लागि अलिकति फराकिलो हुने गरेर त्यो डिजाइनमा चाहिँ हामी लागिरहेका चाहिँ छौँ। र अब आगामी दिनमा पनि अब यदि यस्तै चाहिँ सङ्ख्या वृद्धि भयो भने हामीले चाहिँ जहाँ चाहिँ बढी लोड पर्छ त्यहाँ चाहिँ घर भाडामै लिएर पनि सञ्चालन गर्नको लागि तयारी अवस्थामा बस्न हामीले विशेष गरेर अब अहिलेको प्रेसर भनेको सेतीलाई नै हो, महाकाली र सेतीलाई नै हो। पहाडी अवस्थामा पहाडी अस्पतालहरूमा भन्ने हो भने त्यहाँ मेडिकल अफसर मात्रै हुन्छ, एनेस्थेसियोलोजी हुँदैन। एकदम क्रिटिकल केयरहरूलाई चाहिँ उहाँहरूले चाहिँ म्यानेज गर्नलाई अलिकति गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि सेती र महाकालीमा हामीले चाहिँ बढी गरेर फोकस गर्नुपर्ने आवश्यकता चाहिँ छ। एसडिओ भयो, आइसियु भयो, यिनीहरू सञ्चालन गर्नको लागि सिलिन्डरमा बोकेको अक्सिजनले चाहिँ नधान्न सक्ने स्थिति भए हुनाले अब चाहिँ प्रत्येक अब एक्सेसिबिलिटी हेरेर कुन कुन ठाउँमा पहिलो प्रायोरिटी दिँदै अबको फेजमा भनेको प्रत्येक अस्पतालमा हामीले अक्सिजन प्लान्ट चाहिँ स्थापना गर्ने हो। अरू त्यो साइजको कुरा ठुलो सानोको कुरा होला। जस्तै महाकाली, सेती र टिकापुरमा हामीलाई ठुलो साइजको चाहिन्छ भने पहाडी जिल्लाका अस्पतालहरूमा चाहिँ अलि सानो स्केलको चाहिँ चाहिन्छ भन्ने चाहिँ हामीले आकलन गरेका छौँ। त्यसको पनि हामी बजेट कस्ट एस्टिमेट चाहिँ तयार गरिरहेका अवस्था हो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले पनि नागरिकको स्वास्थ्य उपचारमा कुनै कमी हुन नदिन प्रदेश सरकार कटिबद्ध भएर लागिरहेको बताउनु भएको छ। उहाँले प्रदेशका सबै अस्पतालहरूमा अक्सिजन बेड थपेर भए पनि जनताको स्वास्थ्य उपचार पाउने हकलाई प्रत्याभूति दिन स्वास्थ्य क्षेत्रका निकायलाई निर्देशन दिइएको बताउनु भएको छ।
यो बढ्ने दरलाई कसरी घटाउन सकिन्छ र उपचारको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा नै मुख्य अहिले प्रदेश सरकारले त्यसलाई जोड गरेको छ। र यसमा हामीले के भनेका छौँ भने विगतमा हामीले कोरोना उपचारका लागि केही खास गरी सेती र महाकालीमा 50-50 शैय्याको हस्पिटल निर्माण गरेका थियौँ र जिल्लाहरूमा पनि जिल्ला हस्पिटलमा पनि त्यसको व्यवस्थापन गरेका थियौँ र अब 50 शैय्याको हस्पिटल निर्माण गर्नको लागि सम्बन्धित मन्त्रालयले प्रस्ताव अगाडि सार्ने भन्ने कुरा पनि भएको छ र त्यो आधारमा हामी तयार गर्छौँ। सम्बन्धित मन्त्रालयले काम गर्नु पर्यो भनेर नै निर्देशन जारी गरिएको छ र त्यो हस्पिटलमा भेन्टिलेटरमा राख्नुपर्ने परिस्थिति छ भने जे जति हामीसँग छ त्यसलाई प्रयोग गर्ने कुरा नै हो, त्यो आधारमा अगाडि बढ्छ। मध्यम खालका अक्सिजन प्लान्टहरू अरू हस्पिटलहरूमा पनि जडान गर्ने र त्यसको लागि सामाजिक विकास मन्त्रालयले आफ्ना कार्यक्रमहरू प्रस्तुत गर्ने भन्ने कुरा मुख्य भएको छ।
प्रदेशमा अहिले पनि कोरोना संक्रमितको उपचारमा कुनै कमी नआएको भन्दै मुख्यमन्त्री त्रिलोचन भट्टले आगामी दिनमा पनि कमी आउन नदिन निरन्तर छलफल भइरहेको बताउनु भएको छ। प्रदेशमा हरेक दिन कोरोनाका नयाँ संक्रमित थपिने क्रम बढेकोले अब आउन सक्ने संकटलाई मध्यनजर गर्दै त्यो अनुसारको पूर्वाधार निर्माणमा लागेको उहाँले बताउनु भएको छ।
अहिले जसरी अलिकता केही सञ्चार माध्यमहरूमा के आएको देखिन्छ भने सुदूरपश्चिम प्रदेश सरकारले कोरोनाको उपचारको लागि व्यवस्थापन गर्न सकेको छैन, हस्पिटलका बेडहरू भरिसके, यस्तो कुनै पनि व्यवस्था ध्यान दिएको छैन भन्ने कुरा जो आएको छ त्यो गलत हो।
र अहिले हामी सबै व्यवस्थापनको लागि अगाडि बढेका छौँ, व्यवस्थापन भइ पनि राखेको छ। त्यस्ता प्रकारका प्रचारले जनतामा एउटा त्रास पैदा हुन्छ। त्यसकारणले सत्य तथ्य जे हो त्यही कुरा नै जनतामा सम्प्रेषण गर्न पनि मेरो आग्रह छ। र हामीले भनेका छौँ, यदि त्यस्तो अवस्था आयो भने हामीले भाडामा लिएर भए पनि हामी जनताको उपचारमा कुनै कमी गर्दैनौँ। प्रदेश सरकार त्यसको लागि एकदम लागेको छ।
मुख्यमन्त्री भट्टले सुदूरपश्चिममा कोरोना संक्रमितको निशुल्क उपचार भइरहेको बताउनु भएको छ। कुनै पनि संक्रमितले उपचार नपाएर मर्नुपर्ने अवस्था प्रदेश सरकारले आउन नदिने उहाँको भनाइ छ। प्रदेश सरकार आवश्यक तयारी गरिरहेको भन्दै यसमा नागरिकको साथ र सहयोगको पनि उत्तिकै आवश्यकता रहेको उहाँले बताउनु भएको छ।
नागरिकको स्वास्थ्य उपचारमा कुनै पनि कमी हुन नदिन सुदूरपश्चिम प्रदेश सरकार कटिबद्ध भएर लागेको छ। प्रदेशका सबै अस्पतालहरूमा अक्सिजन बेड थपेर भए पनि जनताको स्वास्थ्य सम्बन्धी हकको प्रत्याभूतिका लागि प्रदेश सरकारले सम्बन्धित निकायलाई निर्देशन दिएको छ। बढ्दो कोरोना संक्रमण न्यूनीकरणका लागि सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश राजधानीदेखि जिल्ला सदरमुकाम र स्थानीय तहहरूसम्म रोकथाम र नियन्त्रणका अभियानहरू सञ्चालन नै गरेको छ। सरकारको यो अभियानमा विभिन्न सङ्घ संस्थाहरूले समेत साथ दिएका छन्। उनीहरूले सरकारी अस्पतालहरूका साथै विभिन्न पालिकाहरूमा जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुका साथै स्वास्थ्य सामग्री वितरण गरिरहेका छन्। कञ्चनपुर स्थित हाम्रा संवाददाता रामसिंह ठकुन्नाले कोरोना नियन्त्रणका लागि भइरहेका प्रयासहरूलाई समेटेर यो सामग्री पठाएका छन्।
विभिन्न स्वास्थ्य संस्था र अस्पतालहरूमा सुधार गरेर सुदूरपश्चिम प्रदेश सरकारले कोरोना रोकथामको प्रयास थालेको छ। कोरोना संक्रमण न्यूनीकरणका लागि विभिन्न स्वास्थ्य संस्था र अस्पतालहरूमा स्वास्थ्य सामग्री वितरण गर्नका साथै रोकथामका अन्य उपायहरू समेत अवलम्बन गरेको छ। सेती प्रादेशिक अस्पताललाई कोरोना अस्पतालको रूपमा विकास गरेर उपचार थालेको प्रदेश सरकारले लगत्तै महाकाली अस्पताललाई पनि कोरोना विशेष अस्पतालको रूपमा विकास गरेर रोकथामका कामहरू अगाडि बढाएको छ। महाकाली अस्पतालमा छुट्टै कोरोना अस्पताल निर्माण गरेर संक्रमितहरूको छुट्टै उपचार हुँदै आएको छ। गट्टाचौकी नाका भएर भारतबाट फर्किनेहरूको ठूलो संख्या कञ्चनपुर जिल्लाबाट भित्रिने गरेका कारण समेत महाकाली अस्पतालमा बढीजसो संक्रमितहरू पुग्ने गरेका थिए। हालसम्म महाकाली अस्पतालबाट 315 जना कोरोना संक्रमितहरूले सेवा लिएको महाकाली अस्पतालका निमित्त सुपरिन्टेन्डेन्ट डाक्टर हरिकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। सुरुका दिनमा केही असहजता भए पनि 40 दिनभित्र कोरोना अस्पताल निर्माण गरेर सेवा दिएको उहाँले बताउनु भएको छ। कोभिड डेडिकेटेड छुट्टै टिम भएको र बाँकी समस्या आएमा स्वास्थ्य निर्देशनालय र सामाजिक विकास मन्त्रालय सहयोग गरिरहेको उहाँको भनाइ रहेको छ।
महाकाली अस्पतालले विगतका दिनदेखि नै कोभिडको लागि चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ सेवा दिइरहेको कुरा हो। पहिला सुरु चाहिँ हाम्रो कोभिड डेडिकेटेड हस्पिटल भनेर चाहिँ भइसकेको अवस्था नभएको कारणले गर्दाखेरि सेवा दिनमा पनि अलिकति ढिला सुस्ती चाहिँ भएको हो। तर सामाजिक विकास मन्त्रालयले चाहिँ कोभिड डेडिकेटेड हस्पिटल बनाउनुपर्छ महाकाली अस्पताललाई भनेर प्रिफ्याब्रिकेटेड बिल्डिङको लागि पनि बजेट दिइसकेपछि हामीले 40 दिनको अन्तरालमा चाहिँ प्रिफ्याब्रिकेटेड बिल्डिङ पनि बनाएर देखायौँ र त्यो 50 बेडेड प्रिफ्याब्रिकेटेड बिल्डिङबाट चाहिँ सेवा दिइरहेको अवस्था छ। अब एकातर्फ चाहिँ म्यान पावर नबढ्ने, म्यान पावर चाहिँ त्यही रहने र अस्पतालले नै त्योबाट चाहिँ अलिकति आफैले चाहिँ सङ्घर्ष गरेर चाहिँ म्यान पावर छुट्याएर चाहिँ गर्नु परेको अवस्थामा चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो। त्यो साथसाथै आइसियु सेवा सञ्चालनको लागि पनि महाकाली अस्पताललाई चाहिँ कोभिड डेडिकेटेड अथवा कोभिड इन्फेक्टेड पेसेन्टको लागि आइसियु सेवा सञ्चालन गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो महसुस भइरहेको अवस्था छ। महाकाली अस्पताल अहिले नै सबै कुराको सम्पूर्ण किसिमको चाहिँ यसमा चाहिँ उपचार विधिहरू हामीसित छैन। अहिले कन्सल्टेन्ट डाक्टरहरू एनेस्थेसियाको जम्मा 2 जना हुनुहुन्छ र 2 जना एमडिजिबी डाक्टर साहबहरू मात्रै भएको अवस्थामा र भर्खरै मात्रै आइसियु सेवा सञ्चालन भइरहेको अवस्थामा कोभिडका पेसेन्टहरू चाहिँ बेला बखतमा मात्रै आइसियुको सेवा चाहिने अवस्थामा चाहिँ अरू बिरामीहरूले चाहिँ आइसियुको चाहिँ जुन चाहिँ हामीले सेवा दिइरहेका छौँ त्यो बिरामीहरूलाई चाहिँ आइसियुमा राख्दाखेरि चाहिँ कोभिडका बिरामीहरूलाई चाहिँ त्यही एउटै आइसियु भएको कारणले गर्दाखेरि राख्न चाहिँ गाह्रो परिरहेको अवस्था छ। यसलाई कसरी सल्ट्याउने हो, कसरी सुल्झाउने हो, यसको लागि पनि मैले सामाजिक विकास मन्त्रालयमा चाहिँ कुरा गरेको छु।
छु। स्वास्थ्य निर्देशनालयमा पनि जानकारी गराइसकेको छु। एकातिर कोभिड इन्फेक्टेड पेसेन्टलाई पनि आइसियुको चाहिन सक्ने, अर्कोतिर अन्य आवश्यक बिरामीहरूलाई पनि आइसियुको चाहिँ हामीले सेवा चाहिँ निरन्तरता रूपमा दिन पर्ने भएको कारणले गर्दाखेरि दुईटै आइसियु सेवा सञ्चालन चाहिँ समानान्तर रूपमा चाहिँ लान चाहिँ हामीलाई कठिन भएकै अवस्था छ। हालसम्म 375 जनाले चाहिँ यहाँ भर्ना भएर जानुभएको छ र अहिलेसम्म चाहिँ 372 जना चाहिँ हामीले चाहिँ डिस्चार्ज गरेर पठाइसकेका छौँ। आज जम्मा 3 जना मात्रै हुनुहुन्छ, 2 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। ओके, योजनामा चाहिँ अलिकति हामीसित कोभिड डेडिकेटेड एउटा टिम नै छ र कोभिड कमिटी पनि छ। कोभिड कमिटीमा चाहिँ हामी बेलामा बखतमा चाहिएको अवस्थामा चाहिँ हामी टिम मिटिङ गर्छौँ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ, त्यसमा हामीले चाहिँ सबैसित सहकार्य गरेर अगाडि बढ्ने प्रयास गरेका छौँ। सँगसँगै केही गाह्रो अप्ठ्यारो परेको बेलामा चाहिँ हामीसित स्वास्थ्य निर्देशनालय पनि हुनुहुन्छ, सामाजिक विकास मन्त्रालय पनि हुनुहुन्छ, उहाँसित चाहिँ कोअर्डिनेसन गरेर अगाडि बढ्नेछ। अस्पतालको ठ्याक्कै यस्तै योजना भन्ने चाहिँ छैन। योजनामा चाहिँ अहिले चाहिँ हामीसित पहिल्यै भएको पूर्वाधार 50 बेडेड प्रिफेब्रिकेटेड बिल्डिङमा नै हामीले सञ्चालन गरेर आइरहेका छौँ। अहिले चाहिँ कर्मचारीहरू त्यस कोभिड सङ्क्रमित बिरामीहरूको लागि काम आवश्यक पर्ने स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले चाहिँ एउटा होटलमा राखिरहेका छौँ र होटलको पेमेन्ट पनि अहिलेसम्म चाहिँ असार मसान्तदेखि अहिलेसम्म चाहिँ हुन सकिरहेको छैन। यो अलिकति गाह्रो अप्ठ्यारो महसुस भइरहेको छ। एकतिर चाहिँ होटलमा राख्न पर्दाखेरि त्यसको आर्थिक भार पनि थेग्न पर्ने भएको छ र आर्थिक भार चाहिँ कसरी गर्ने भन्ने कुरा पनि एक किसिमको सामाजिक विकास मन्त्रालयबाट अस्ति भर्खर मात्रै हामी यहाँ आउनुभएको छ र कर्मचारी साथी उहाँले चाहिँ कोभिड डेडिकेटेड हस्पिटलमा आबद्ध कर्मचारीहरूलाई चाहिँ एउटा छुट्टै क्वार्टर बनाउने हो कि भन्ने पनि कुरा गर्नुभएको छ। इनकेस त्यो भइदियो भनेदेखि चाहिँ अलिकति सजिलो पनि हुन्थ्यो र काम गर्न अलिकति सहजपूर्ण वातावरण पनि हुन्थ्यो। हिजोको दिनमा हामी एउटा मात्रै कुरामा अल्झिरहेका थियौँ, कोभिड डेडिकेटेड हस्पिटल अथवा कोभिडसित मात्रै सबै त्यसमै फोकस भएका थियौँ भनेदेखि अब चाहिँ बिस्तारै चाहिँ सबै कुरा सबै सेवाहरू चाहिँ समानान्तर रूपमा अगाडि बढ्न परिरहेको छ। सबभन्दा ठुलो कुरा त अस्पतालले चाहिँ कोभिडको सेवा, कोभिड सङ्क्रमित बिरामीहरूलाई पनि सेवा दिने एकदम ठुलो कुरा हो। योमा पनि हामीले उपलब्धि नै भन्नुपर्छ। साथसाथै अरू अन्य समानान्तर सेवाहरू, कन्सल्टेन्ट डाक्टरहरू हामीसित लगभग अहिले 14 जना विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ, एनेस्थेसियाको 2 जना डाक्टर साहब हुनुहुन्छ, अनि अर्थोपेडिक कन्सल्टेन्ट हामीसित 4 जना हुनुहुन्छ। त्यस्तै गरी स्त्री तथा प्रसुति रोगमा चाहिँ हामीसित 4 जना डाक्टर हुनुहुन्छ, प्याथोलोजिस्ट हुनुहुन्छ, त्यस्तै गरी एमडिजिपी डाक्टर साहबहरू 2 जना हुनुहुन्छ, पेडियाट्रिसियन पनि 2 जना हुनुहुन्छ। यो सबैको टिमले चाहिँ अहिले चाहिँ उहाँहरूको आफ्नो क्षेत्रमा चाहिँ राम्रो नै भइरहेको छ। यसै गरी बिरामी फ्लो बढेको छ, सर्भिस युटिलाइजेसन पनि बढिरहेको छ। त्यस्तै गरी सुरक्षित गर्भपतन सेवा पहिला लेबर रुममा मात्रै थियो, एउटै रुममा हामीले गरिरहेको थियौँ, अहिले छुट्टै सुरक्षित गर्भपतन सेवाको डिपार्टमेन्ट बनाएका छौँ। त्यस्तै गरी एसएनसियु भन्ने पनि स्पेसल नियोनेटल केयर युनिट पनि हामीले सञ्चालनमा ल्याउने प्रयास गरेका छौँ। अब पेडियाट्रिक डक्टर सँगसँगै त्यो चाहिँ छिट्टै नै आउँछ। तर यो सँगसँगै हामीसित पनि छुट्टै चुनौतीहरू छन्, आवश्यक ह्युमन रिसोर्सहरू छैनन्। सबै किसिमका डिपार्टमेन्टहरू खोल्नु पर्दाखेरि चाहिँ हामीसित लिमिटेड स्टाफ नर्स तथा प्यारामेडिक्सको सङ्ख्या रहँदाखेरि चाहिँ त्यसको सङ्ख्या पनि त्यही अनुरूप बढाउन नसक्दाखेरि चाहिँ कता कता डिपार्टमेन्टलाई चलाउन चाहिँ गाह्रो परिरहेको, कठिनाइ भइरहेको अवस्था चाहिँ छ। अहिले नै भन्न पर्दाखेरि ओपिडी चाहिँ हाम्रो सबै ओपिडी ब्लकका रुमहरू चाहिँ प्याक भइसकेका छन्। भोलि हामीसित अझै पनि सर्जरी, त्यसै गरी मेडिसिनका डक्टरहरू हुनुहुन्न, त्यसै गरी अन्य विधाका डक्टरहरू पनि हुनुहुन्न। इनकेस हामीले सर्जन लिएर आउन सक्यौँ, मेडिसिनका इन्टरनल फिजिसियन डक्टरहरू आउनुभयो भनेदेखि उहाँहरूलाई अहिले ओपिडीमा बस्ने ठाउँ पनि छैन। यसको लागि पनि हामीले चाहिँ अहिले एक किसिमको प्लान गरेका छौँ, ओपिडीलाई बढाउने, ओपिडीको लागि संरचना बढाउने प्लानहरू गरिरहेका छौँ। अब सबै किसिमका सेवाहरू चाहिँ बढेको नै भन्नुपर्छ।
कोभिड बाहेकका सबै सुविधाहरू समेत विस्तार गरेको उहाँले बताउनु भएको छ। महाकाली अस्पतालले आइसियु सेवा सञ्चालन गर्नका साथै गम्भीर प्रकृतिका हड्डीका अपरेसनहरू गर्ने गरेको छ भने छिट्टै PCR machine समेत सञ्चालनमा ल्याउने तयारी गरेको छ। महाकाली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णदत्त जोशीले कोरोना संक्रमितहरूको उपचारका लागि आफूहरूले छुट्टै अस्पताल निर्माण गरेर सेवा दिइरहेको भन्दै बिरामीहरूको खानपानको व्यवस्था समेत अस्पतालले गरिरहेको बताउनु भएको छ।
अस्पतालमा विभिन्न किसिमका सुविधाहरू गरिएको भन्दै महाकाली अस्पताललाई छिट्टै टिचिङ अस्पतालको रूपमा विकास गरिने समेत उहाँले बताउनु भएको छ।
अहिले पछि नै सरकारले यसलाई कोभिड हस्पिटल भनेर घोषित गरेको अवस्था थियो र त्यो भए तापनि हामी यसलाई चाहिँ स्पिडका साथ लिएर हामीले जब प्रिफेक्ट बिल्डिङ 40 दिनमा हामीले निर्माण गर्ने बित्तिकै कोरोनाका पेसेन्टहरू यहाँ चाहिँ आउने थालिएका थिए। त्यही हाम्रो आइसोलेसन जुन 6 बेडको छ त्यहाँ लिएर उपचार गर्ने अवस्था भएको छ र त्यसले गर्दा समस्या के आएको छ भन्दाखेरि कोरोना भएको बिमारीलाई आइसियुमा लिएर काम गर्ने क्रममा फेरि केही दिनसम्म हामीले त्यहाँ आइसियु बन्द गर्नुपर्ने अवस्था भएको छ र अब तत्काल हामीले यो दुईवटा भेन्टिलेटर दिएको अवस्थामा अब हामी गएर आइसोलेसन वार्डमा नै त्यो भेन्टिलेटर युज गरेर आइसियु त्यही सेट गर्ने भन्ने त्यो कुरो भएको छ। र अरू खास गरी भन्ने हो भने बिमारीहरूको लागि हामीले यहीँ क्यान्टिनभित्रै राखिएर उनीहरूलाई खाना सबै व्यवस्था पनि गरिएका छन्। अब हाम्रो खास गरी यो अस्पताललाई टिचिङ हस्पिटल नमुना हस्पिटलको रूपमा लिने भन्ने हो। यसको सपना हामीले देखेका कुरा हो र यो सपनालाई साकार गर्नको लागि सबै जनप्रतिनिधिहरू, बुद्धिजीवी, नागरिक सरोकार सबैले पनि यसमा ध्यान पुर्याएका छन् र हामीले पटक पटक हामीले चाहिँ मिटिङ राखेर यसको बारेमा अगाडि लियौँ। र अहिले तत्काल भन्नुपर्दा हामी यो पोजिसनमा पुगेका छौँ जुन चाहिँ नै अहिले हामीले माथि यो के स्वास्थ्य चिकित्सा आयोग जुन छ त्यो आयोगबाट हामीले चाहिँ मान्यता लिने कुरा जारी गरेका छौँ र यसको लागि भीमदत्त नगरपालिका र हाम्रो सहकार्य भएको छ र भीमदत्त नगरपालिकाले भौतिक निर्माण गर्ने र महाकाली अस्पतालले प्राविधिक सेक्टरतिर हेर्ने भनेर एउटा सम्झौता भएको छ र त्यो सम्झौता हामीले माथि पठाएर त्यहाँबाट पनि त्यो सम्झौताको चाहिँ सिफारिस आइसकेको छ र सिफारिस आएर मेरै संयोजकमा एउटा टिम बनेको छ, अस्पतालको टिम बनेको छ 3 जनाको र हामीले अब चाहिँ विद्यालय अथवा चाहिँ लिजमा लिने भन्ने कुराको लागि हामी अगाडि बढेका छौँ। यसपालि हुनसक्छ भन्यो भने हामी अहिले धेरै नगरिसके पनि यो हाम्रो स्टाफ नर्स र एचएसम्म पढाउने कि भनेर पनि हामी यो यदि प्रक्रिया अगाडि बढ्छ भने यसको लागि गएका छौँ।
महाकाली अस्पतालमा विगतको तुलनामा धेरै सुधार भइसकेको र स्थानीय स्तरमा राम्रो सेवा दिइरहेको स्थानीय बासिन्दाको भनाइ रहेको छ।
अहिले यसो डाक्टर साहबहरू सबै विषयको क्षेत्रको अब देखेँ मैले यहाँ। म पनि आज अलिकता समस्या थियो र आएको। मलाई यो देखेअनुसार अहिले सेवा सुविधा बढेकै लाग्छ। सबै विषयको डाक्टर साहबहरू हुनुहुन्छ। सुने अनुसार आइसियु भेन्टिलेटरको पनि सुविधा छ भन्ने कुरा सुने खुसी लागेको छ। विशेषज्ञ डाक्टरहरू त पहिलो कुरो भयो, त्यसपछि अब इक्विपमेन्ट्सको कुरोहरू आउला र बिस्तारै भएको महसुस भएको छ। अब बिस्तारै अस्पताल प्रशासन र अब यहाँका डाक्टर साहबहरूले सेवा सुविधा थप्ने प्रयास गर्नुहोला, हामी आशावादी छौँ।
अहिले धेरै परिवर्तन छन्। पहिला डाक्टरहरू थिएन हैन, एउटा रिफर सेन्टर मात्र थियो भने अहिले पुरै डाक्टरहरू सबै चिजको जसरी हड्डी लगायत गाइनो सम्बन्धी 28 वटा डाक्टरहरू छन्। हामीलाई सबै सुविधा छ।
महाकाली अस्पतालमा भएको सेवा सुविधाका कारण भारत धाउनुपर्ने बाध्यताको अन्त्य भएको भन्दै अझै थप सुधार गर्नुपर्ने उहाँहरूको भनाइ रहेको छ। महाकाली अस्पतालले ओपिडी सेवा, इमर्जेन्सी सेवा र अन्य सेवाहरूमा सुधार गरेको छ भने अस्पतालभित्रै फार्मेसी सेवा समेत सञ्चालन गरेको छ। विगतमा रिफर सेन्टरको रूपमा चिनिएको अस्पताल प्रदेश सरकारको मातहतमा आइसकेपछि धेरै सुधारका कामहरू भएका छन् भने बाँकी सेवा सुविधा र भौतिक पूर्वाधार निर्माणका कामहरू समेत सञ्चालनमा रहेका छन्।
सुदूरपश्चिम प्रदेश सरकारले कोभिड रोकथामका लागि प्रदेशका सबै जिल्लामा स्वास्थ्यकर्मी परिचालन गर्नुका साथै अस्पतालहरूको सेवा सुविधा समेत विस्तार गरेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।